अन्य पार्टीका मान्छेहरूले पनि यो रामकुमार ठिक छ भनेर भोट हाल्नेछन् र त्यो भोट चाहिँ मेरो प्लस भोट हुनेछ। म त्यसलाई जित्ने एउटा आधार त्यो पनि मान्न सक्छु। र
32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
हामीसँग आज हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 4 बाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार रामकुमार भट्टराई। उहाँसँग हामीले अहिले चुनावी दौरानमा देखिएका गतिविधि र चुनावी रणनीतिका विषयमा र आफ्नो उम्मेदवारीका विषयमा केही कुराहरू राखिरहेका छौँ। यो केही जनताको प्रश्नहरू पनि हामीसँग छ। यो प्रश्नको उत्तर चाहिँ हामीले स्वयं उम्मेदवार रामकुमार भट्टराईज्यूसँग लिने जमर्को गरेका छौँ। कार्यक्रममा स्वागत गरौँ यहाँलाई।
धन्यवाद छ, नमस्कार।
तपाईँ विगतमा उम्मेदवार हुनुहुन्थ्यो, यस ठाउँबाट निर्वाचित पनि हुनुभयो। त्यति बेलाको अवस्थामा रौतहट जिल्ला क्षेत्र 6 वटा थियो क्षेत्र, त्यतिखेर क्षेत्र सानो पनि थियो। अहिले क्षेत्र बढेर केही वडाहरू थपिएका पनि छन्। यो दौरानमा चाहिँ तपाईँले कस्तो अनुभूति गरिरहनु भएको छ, त्यहाँबाट सुरुवात गर्नु।
अहिले क्षेत्र थपिएको छ, भोटर पनि थप हुने स्वाभाविक भइहाल्यो र मेरो लागि रौतहट जिल्लाको क्षेत्र थपिनु र घट्नुसँग कुनै त्यस्तो खासै असर राख्दैन, किनभने म 47 वर्षदेखि निरन्तर रौतहटकै जनताको सेवामा समर्पित भएर लागेको छु। त्यसकारण मलाई यो क्षेत्र थपिएर केही त्यस्तो असर हुने कुरा भएन। मैले पाउने जनताको स्नेह माया हो, त्यो चुरेफेदीदेखि लिएर मलाई उहाँ इन्डियाको बोर्डरसम्म उत्तिकै प्राप्ति हुन्छ। त्यस कारण मलाई त्यो थपिएकोले खासै त्यस्तो फरक पर्दैन।
जस्तो चुनावी दौरानमा अहिले हुनुहुन्छ, समग्रमा यहाँको भोटको प्याटर्न हेर्दा पनि अहिले नेपाली कम्युनिस्ट पार्टी चाहिँ बलियो नै देखिन्छ, किनभने जनआधार भनेको विगतको जनमत हो। किनभने त्यतिखेर समानुपातिकमा नेकपा एस तत्कालीन र नेकपा माओवादीले प्राप्त गरेको 9,000 भन्दा माथिको सङ्ख्यालाई लिँदा 18,000 भन्दा बेसी मत चाहिँ अहिले नेकपासँग भएको देखिन्छ। अब यो मतलाई के छ, बरकरार राख्न सकिएको स्थिति छ अथवा यो स्थिति चाहिँ बाहिर गइरहेको छ अहिले?
यो राजनीतिमा त्यो मत ठ्याक्कै त्यही नै हुन्छ भन्ने हुँदैन र मलाई के लाग्छ भने त्यो मत त हाम्रो बरकरार राखेर हामी केही मत थप गर्ने प्लस गरिरहेका छौँ, त्यस्तो लाग्छ मलाई। किनभने हाम्रा त्यस्ता कुराहरू छन्, हामीले उठाएका मुद्दाका कुराहरू छन्, त्यसले जनतामा राम्रो छाप परेको छ। र वास्तवमा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको जन्म नै गठन नै हामीले भर्खरै गरेका हौँ। तर त्यो गरिरहँदा पनि पहिलाका पार्टीका गतिविधिहरूले पनि हामीलाई केही शिक्षा लिनु जरुरी पनि छ, केही सिकेका पनि छौँ र हामीले केही वचनबद्धताहरू जनताको बिचमा गरेका छौँ। त्यो वचनबद्धताको कारणले पनि हाम्रो पार्टीलाई जनताको लोकप्रिय मत प्राप्त हुने कुरामा मलाई चाहिँ दुविधा छैन। त्यसले हाम्रो मत चाहिँ जनमत बढेको छ भन्ने मलाई लाग्छ।
जस्तो पार्टीको राम्रो कुराहरू भन्नु हो, अलिकति बुझाइदिनु जनतालाई के हुनु अलिकति।
अब यो हाम्रो पार्टी बन्नुभन्दा पूर्व हामीले विभिन्न घटनामा रहेर गरेका कामहरू, जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। नेपालमा अहिले सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या हो र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने क्रममा भ्रष्टाचारको फाइल खोलेर छानबिन गर्ने हिम्मत जो गर्यो नि, त्यो हाम्रै पार्टीले गर्यो र हाम्रै पार्टी सरकारमा हुँदा गर्यो। र त्यो गतिविधि ठ्याक्कै अहिले के भयो त भन्दा त्यही गतिविधिको कारणले सरकार त्यो बेला ढल्यो। तपाईँलाई मैले याद गराउँ, ढल्यो र यो सरकार हाम्रो चलिरहेको भए त हामीले त्यो गतिविधिलाई अझ उत्कर्षमा पुर्याउँथ्यौँ, निष्कर्षमा पुर्याउँथ्यौँ भन्ने हामीलाई लाग्छ। त्यो गर्न पाइएन। यो कुरा हामी अहिले जनताको बिचमा लगिरहेका छौँ र वास्तवमा हामी के पनि उठाइरहेका छौँ भन्दा यहाँ धेरै तिलस्मी पाराले कुरा उठाउने काम गरिन्छ। हामी त्यस्तो होइन, हामी एकदम स्पष्टका साथ जो जो त्यहाँ संलग्न छन् ती सबैको छानबिन गर्नुपर्छ। सम्पत्ति छानबिन गर्ने कुरामा हामी एकदमै माननीय मन्त्री, त्यसपछि विशेष श्रेणीका कर्मचारी, त्योभन्दा तल्लो कुन कुन तह हुन्छ ती जम्मैको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय आयोग बनाउँ, छानबिन गरौँ। यस्तो नबनाइदिउँ कि भाष त्यो छानबिन नहोस्, त्यस्तो नगरौँ। ठ्याक्कै छानबिन गर्न सक्ने एउटा लेभल तोकेर छानबिनको दायरामा ल्याउँ र त्यस्ता मान्छेहरूको सम्पत्ति जफत गरौँ, त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरौँ र त्यस्ता चाहिँ डामिनीहरूलाई कारवाही गरौँ भनेर हामी भनिरहेका छौँ र हाम्रो पार्टी यो कुरामा प्रतिबद्ध छ। र किन यो भनिरहेको छु मैले भन्दा यो कुरा यहाँ भएका अरू दुईवटा पार्टीले उठाउन सक्दैनन्, त्यो कुरा भन्न पनि सकिरहेका छैनन्। अरू साना दलले भन्दा होला नि, अरू के अरे नयाँ भनिने दलले भन्दा होला, तर हामी यो कुरा किन उठाइरहेका छौँ भन्दा हामीले जुन पुरानो लिगेसी जोडेका छौँ, तर पनि हामी पुरानो पुरानो लिगेसीबाट पनि हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा प्रतिबद्ध थियौँ र छौँ।
जस्तो अब कुरै उठ्न पनि यहाँको पार्टीको अध्यक्ष र सह अध्यक्षलाई पनि उठिरहेछ नि त अलिकति भ्रष्टाचारको कुराहरू जोडेर, त्यसले गर्दा पनि तपाईँहरूको यो पारदर्शिताको कुरामा अलिकति कतै न कतै मान्छेहरूले प्रश्न उठाएका छन्। यो कुरालाई कुन रूपले लिनुहुन्छ?
प्रश्न उठ्न पाइयो, प्रश्न उठाउन पाइन्छ, त्यसमा दुविधै रहेन। र म के भन्छु भने त्यो प्रश्न उठिरहँदा पनि हिम्मतका साथ कारवाही सुरु गर्ने जुन साहस गर्नुभएको छ उहाँहरूले, त्यो नै ठुलो कुरा भन्छु मैले। त्यो साहस ठुलो कुरा हो। त्यो जुन गर्नुभएको छ उहाँले, हामीले जुन सुरु हाम्रो पार्टीले गर्यो, त्यो साहस त अरूले गरेन नि त, त्यो त अरू पनि ठाउँमा थियो नि त समस्या त। त्यो साहस जुन गर्नुभएको थियो त्यसले पनि जनताको बिच हामी जान सजिलो भएको छ। हामीले साहस गरेका छौँ। हाम्रै मान्छे भ्रष्टाचारमा छ भने त्यसलाई पनि थुन्ने हामी हिम्मत गर्छौँ, साहस गर्छौँ। के हुन्छ भने पोलिटिकल पार्टी आफैमा भ्रष्टाचारी हुँदैन। पोलिटिकल पार्टीले नीति लिँदाखेरि निर्णय गर्ने क्रममा रहने नेताहरूको गलत प्रक्रिया, गलत सोचका कारणले त्यस्तो गलत नीति बन्छ र त्यो गलत नीतिको कारणले पार्टीसँगै बदनाम हुने स्थिति बन्छ। र हामी कहाँ त मलाई अनौठो लाग्छ, देशमा व्यापक भ्रष्टाचार भइरहेको छ तर भ्रष्टाचारी कोही पनि छैन, यस्तो भाष्य बन्दैछ। यसले पनि के बताउँछ भन्दा हामी यसमा चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलता अपनाउने काममा हामी कहीँ न कहीँ चुकिरहेका छौँ। त्यसले म त के भन्छु भने हाम्रा दलका वरिष्ठ के अरे हाम्रो दलका चाहिँ संयोजक सहसंयोजकको नाममा चर्चा उठेको छ, छलफल भइरहेको छ, मुद्दा लागेको छ। यो ठुलो विषय मान्दिनँ मैले। मुद्दा लाग्यो, प्रमाण पुग्छ भने थुन्दै हुन्छ। हामी त्यो थुनिनमा जान तयार छौँ र थुनिन पनि तयार छौँ, थुन्न पनि तयार छौँ। त्यस कारण हामीलाई त्यसले केही फरक पर्दैन। भ्रष्टाचार गरेको छ भने त्यसलाई थुन्नुपर्छ, जो कोही होस्। हामी त्यो
यतिको हिम्मत चाहिँ चाहिन्छ वास्तवमा।
यो हिम्मत चाहिन्छ नि, हामी गरेका छौँ। त्यसले भने मैले कसले गर्यो यो? काङ्ग्रेसले गर्यो यो कुरा, एमाले गर्यो यो हिम्मत?
छैन, यो तपाईँले यो हिम्मत गर्नु यो नै ठुलो कुरो भन्छु म चाहिँ है।
एकदम एकदम ठुलो कुरा। मैले हिम्मत गरेको छौँ, हामी गर्छौँ।
रह्यो कुरो अहिले जस्तो गठबन्धन छ, तपाईँ गठबन्धनमा हिँडिरहनु भएको छ, दल भनौँ न अहिले नेपाली कम्युनिस्ट पार्टी नै एउटा ठुल्ठुला राजनीतिक दल नेकपा माओवादी तत्कालीन र अहिले नेकपा एस, यो चाहिँ दुईटालाई सँगसँगै लिएर ब्यालेन्सिङमा हिँड्नको लागि यो निर्वाचनमा होमिनु भएको छ। निर्वाचनभन्दा केही समय अगाडि मात्रैको पार्टी एकता हो, यसलाई कुन रूपले लिनुभएको छ तपाईँले?
तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो भने यो गठबन्धन होइन, यो पार्टी एकता हो। यो पार्टी एकता हो। यहाँ सबै कार्यकर्तादेखि नेताको भविष्य जोडेको छ। त्यहाँ गठबन्धन हुँदाखेरि चाहिँ मान्छेले गठबन्धनबाट बुझ्छन् र पार्टी एकता भनेको पार्टी एकता हिसाबले बुझ्नुपर्छ। र मलाई के लाग्छ भने हामीले पार्टी एकता गरिरहँदा यो कुरा उठेको थियो, नउठेको होइन। चाँडै चुनावमा जानु परेको हुनाले त्यस्तो केही हुन्छ कि भन्ने केही केही ठाउँमा त्यस्तो सम्भावना पनि थियो। तर अहिले हामी के देखिरहेका छौँ भने उम्मेदवार उठिसकेर रहँदा, मैले यहाँ आइरहँदा जिल्लाको कामलाई व्यवस्थित गरेर हेर्दाखेरि पनि हामीका सानातिना समस्याहरू कहीँ देखिए पनि यसलाई ओभरअल हामीले मिलाएका छौँ र हाम्रो पार्टी एउटै पार्टी हो। यो हाम्रो चुनाव चिन्ह तारा हो, हाम्रो पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हो भनेर हामीले जनताको बिचमा गइरहेका छौँ र भनिरहेका छौँ। र कार्यकर्ता पङ्क्तिमा एउटा उत्साह छ। पार्टी एकताले हामीलाई उत्साह थपेको छ, त्यसो केही फरक पर्दैन।
यो चुनावमा घात अन्तर्घातको कुराहरू हुन्छन् नि, यो कतिको अनुभव लिनु भएको छ तपाईँले अथवा यसलाई कुन रूपले लिनुहुन्छ?
म यो चुनावमा हुने घात अन्तर्घातप्रति धेरै ठुलो विश्वास गर्दिनँ। यो कस्तो हुन्छ, लुकेर चोरी गर्ने कुरा यो सबै ठाउँ हुने गर्छ। चोर भनेको कुरो कसै चोरी गरौन्जेल थाहा हुँदैन, पक्राउ परेपछि मात्रै चोर हुन्छ कि। त्यस्तो यो चुनावमा अन्तर्घात गर्छन् रे भनेर सुनिन्छ नि, अन्तर्घात गरेको प्रमाणित भयो भने त्यसले कारवाही भोग्ने हो, त्योभन्दा पहिला थाहा नै हुँदैन त्यो अन्तर्घात हुन्छ भने।
यस्तो हुँदो रहेछ कि कारवाही पनि त्यतिखेर तत्कालीन हुँदो रहेछ, पछि फेरि फुकुवा भइहाल्दो रहेछ। त्यसले गर्दाखेरि अलिकति पार्टीले टाइट गर्न नसके पनि भन्छन्। यो मैले नेपाली कम्युनिस्ट पार्टीमा मात्र भएन, जुनसुकै पार्टीमा यो अन्तर्घातको चाहिँ रोग चाहिँ एउटा भनौँ न धमिरा जस्तै बनेको स्थिति छ। विगतको निर्वाचनलाई हेर्दा पनि यो ठाउँमा अन्तर्घातकै कारणले गर्दाखेरि एउटा जित्ने सम्भावना रहेको वाम गठबन्धन पनि यो क्षेत्रबाट चुनावमा पराजित हुनु परेको इतिहास छँदैछ।
अब यो के हुन्छ भने जनताको मत भन्ने कुरामा धेरै महत्त्व रहन्छ। हेर्नुहोस्, अब यो अन्तर्घात भनेको 1-2 हजार भोट तलमाथि गर्ने कुरा हो नि। त्यो अन्तर्घात भनेको लुकेर गर्ने, चोरी गर्ने कुरा हो। त्यसले त्यति ठुलो तात्विक भिन्नता राख्छ मलाई लाग्दैन। केही मान्छेहरूको स्वभाव हो, केही मान्छे त्यस्ता स्वभावका हुन्छन् जो कहिले पनि आफ्नो पार्टीले भोट हाल्दैनन्, जुनसुकै पार्टीमा त्यस्ता मान्छे हुन्छ, केही मान्छे हुन्छन्। त्यस्ता मान्छेलाई पनि म सुध्रिनलाई अनुरोध गर्छु, सुध्रिनुपर्छ। र कुनै पनि पार्टी, जुन पार्टीको लागि हामी चाहिँ 365 दिनमा 364 दिन बोकेर झन्डा बोकेर हिँडेका छौँ, अब एक दिनको लागि चाहिँ अलिअलि तलमाथि गर्नु त राम्रो कुरा होइन। त्यो कुरामा ख्याल गर्नु जरुरी छ। र मलाई लाग्छ हाम्रो पार्टीमा त्यस्तो खालको रोग छैन, हामी अन्तर्घातबाट सजग छौँ र हामी त्यस्तो अन्तर्घात गर्नु मलाई लाग्दैन।
अलिकति मैले जोड्न चाहेँ, किनभने यो जनताबाट आएको कुरो मार्केटमा चलेका कुरा हुन्। असन्तुष्ट जुन माओवादी पूर्व माओवादीका खेमा टिम भन्ने छन्, उनीहरू असन्तुष्टले चाहिँ अन्तर्घात गराएर त्यसको फाइदा चाहिँ नेपाली काङ्ग्रेसले उठाउँछ र जित्छौँ हामी, हाम्रो चाहिँ चुनाव जित्ने चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीका असन्तुष्ट पक्षका व्यक्तिहरू र त्यहाँका कार्यकर्ताहरूले नै हामीलाई जिताउँछन् भन्ने कुरा यदा कता सुनिया रहेछ।
यो कुरालाई चिर्नु पर्यो, तपाईँले अहिले जनतालाई बताइदिनुहोस् त्यो कुरा।
पहिलो कुरा त म हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट त्यस्तो असन्तुष्टिले केही गर्नुहुन्न भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामीको त्यो खालको असन्तुष्टि छैन। हाम्रो जुन मत हो त्यो मतलाई हामी कदर गर्दै, त्यो मतलाई सङ्कलन गर्दै त्योभन्दा थप मतको लागि अगाडि बढिरहेका छौँ, पहिलो कुरा। र दोस्रो कुरा तपाईँलाई के भनौँ भने अन्तर्घातले चुनावलाई जित्न सकिन्छ भन्ने जो कल्पना गरिन्छ त्यो चाहिँ राजनीतिक ट्याक्टिक्स मात्र हो। ल फलाना पार्टीको यति भाँडिदिइसक्यौँ, यति फोडिदिइसक्यौँ, यहाँ यो गरिसक्यौँ, त्यहाँ त्यो गरिसक्यौँ भनेर त्यो चुनावी स्टन्ट गर्ने कुरा हो। त्यसलाई मैले चुनावी स्टन्टमा बुझ्छु। र मलाई के विश्वास छ भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीका सबै तहका नेता, कार्यकर्ता र हामी आम नागरिक जो जो समर्थक शुभचिन्तकसम्म एकदम पार्टी एकताको पक्षमा, पार्टीको पक्षमा एकढिको हुनुहुन्छ। र रौतहट क्षेत्र नम्बर 4 मा हाम्रो कुनै त्यस्तो समस्या छैन र अन्य रौतहटका अरू जिल्लाको अरू क्षेत्रमा पनि हाम्रो त्यो समस्या हामी देखिरहेका छैनौँ। र हाम्रो एकमना एकता छ। हामी एकमना एकताका साथ निर्वाचनमा होमिएका छौँ। जित हार भनेको जनताको विश्वासको कुरा हो। जनताको विश्वास जित्ने गरी हामी लागिरहेका छौँ र त्यस कारणले चुनावमा विजयश्री प्राप्त गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र हामीभित्र त्यो अन्तर्घातको शङ्का आदि इत्यादि मलाई चाहिँ केही पनि छैन।
आम मतदातामा चाहिँ के छ भने तपाईँलाई मतदान गर्ने मतदाताले पनि भित्र तपाईँको यस्तो छ समस्या, अनि त्यसपछि भोलि यसलाई कसरी मिलाउनुहुन्छ त उहाँले भन्ने कुरो उठ्या भएर मैले यहाँलाई चाहिँ यो कुरा चाहिँ आम मतदातालाई, तपाईँलाई भोट गर्ने मतदातामा यो किसिमको दुविधा रहेछ। यदा कदा मैले सुने, किनभने तपाईँको पार्टीभित्र चाहिँ अलिकति तपाईँलाई चाहिँ असहयोग गर्ने र त्यसको फाइदा चाहिँ अरू विपक्षी पार्टीले उठाउने कन्डिसनमा तपाईँले त्यसप्रति कतिको सचेत हुनुहुन्छ? किनभने यो चुनावमा होमिसकेपछि चुनावमा जसले पनि चुनाव जित्नैको लागि होमिने हो, चुनावमा हार्ने लक्ष्यले कोही पनि जाँदैन। त्यहाँमाथि तपाईँ एउटा प्रबल दावेदार पनि हुनुहुन्छ। त्यो दावेदारीको हिसाबले भोलि यहाँनिर तीव्र प्रतिस्पर्धा देखिया छ। लगभग यहाँनिर नयाँ पुराना सबै प्रतिस्पर्धामै छन्। मुख्यतः चारवटा दल यहाँ प्रतिस्पर्धामा देखिएको छ। त्यहाँमध्येको तपाईँ पनि एउटा चाहिँ सशक्त उम्मेदवार हो भनेर रौतहट 4ले तपाईँलाई त्यो दृष्टिले हेरेको छ। यसलाई तपाईँले तपाईँलाई मतदान गर्ने मतदातालाई के भन्नुहुन्छ यो विषयमा? मतदाता जहाँ कि अल्झिएका छन्, जहाँ अल्मलिएका छन्।
पहिलो कुरा त म हाम्रो पार्टी पङ्क्तिलाई आग्रह गर्छु, पार्टी मतलब विश्वास के दिलाउँछु भने हाम्रो पार्टी पङ्क्ति एकदमै एकताबद्ध छ। हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो एकतामा कुनै समस्या छैन र हाम्रो पङ्क्तिभित्र कुनै पनि तहका यस्ता चाहिँ कुरा हुँदैनन्। र यहाँ चाहिँ अन्तर्घात हुन्छ भन्ने जुन प्रचार गरिएको छ त्यो विपक्षीहरूले रणनीतिक रूपमा प्रचार गरिरहेका छन्, त्यो प्रचारको कुनै दम छैन। हामी कहाँ त्यस्तो केही हुने चान्स अहिले म देख्दिनँ। र खास गरी मलाई के विश्वास छ भने हाम्रो पार्टीभित्रको एकता, हामी एकता पछिको हाम्रो पार्टी कमिटी साह्रै प्रबल छ, सबल छ। यसकारण हाम्रो बिचमा त्यो समस्या हुँदैन भन्ने कुरामा म विश्वस्त छु। र त्यसपछि अर्को कुरा भनेको हाम्रो त्यही एकीकृत शक्तिकै कारणले हामी अन्य दलभन्दा प्रबल बन्न, बलियो बन्न हामी आम जनता र आम नागरिकका बिचमा गइरहेका छौँ। र अहिले हामी आम नागरिकको मन जितेर अगाडि बढ्ने क्रममा छौँ। मलाई विश्वास छ हाम्रो पार्टीलाई हामी एक ढिको बनाएर जनताको बिच प्रस्तुत गर्नेछौँ। अहिले म करिब करिब घर दैलो कार्यक्रम गर्ने, कार्यकर्ता भेलाहरू गर्ने, टोल टोल बेलामा गर्ने, यो जम्मै ठाउँमा गइरहेको छु। यो प्रश्न कहीँ कहीँ उठ्ने चाहिँ गर्छ, तर त्यो प्रश्नको पछाडि मलाई हाम्रा मान्छेभन्दा पनि खास गरी विपक्षीले बढी प्रश्न उठाइरहेको म देख्छु। त्यो चाहिँ के हो भने कस्तो हुन्छ भने विपक्षीको लागि चाहिँ एउटा यो स्टन्ट पनि हुनसक्छ। म त्यसलाई यसरी बुझेको छु। र मलाई के थाहा छ भने पार्टीलाई कसरी एकताबद्ध बनाउनुपर्छ, कार्यकर्तालाई कसरी एकताबद्ध बनाउनुपर्छ र आम नागरिकलाई कसरी सुशिक्षित बनाउनुपर्छ र आम नागरिकसँग कसरी सधैँ सम्बन्ध बाँधिरहनुपर्छ र उहाँहरूको विश्वास कसरी जित्नुपर्छ भन्ने कुरामा मलाई थोर बहुत ज्ञान छ। मैले गरेको काम पनि त्यही हो, मैले गरेको सेवा पनि त्यही हो। 47 वर्ष बितेछन् जनताको सेवा गरेको, त्यस कारणले जनताका बिचमा म गइरहेको छु, खेलिरहेको छु र जनताको मन मस्तिष्कलाई कसरी बुझ्नुपर्छ भने त्यसरी बुझिरहेको छु। र कार्यकर्ता पङ्क्ति बिचमा पनि मेरो राम्रो खालको चाहिँ नि पकड छ। र म तपाईँहरूलाई बताउँ, उहाँहरूले त रणनीतिक रूपमा त्यसो भन्नुभयो, तर म त्यस्तो भन्दिनँ। मलाई चाहिँ मेरो व्यक्तिगत कारणले पनि, मेरो अरू कारणले पनि, जनतामा गरेको सेवाको कारणले पनि अन्य पार्टीका मान्छेहरूले पनि यो रामकुमार ठिक छ भनेर भोट हाल्नेछन् र त्यो भोट चाहिँ मेरो प्लस भोट हुनेछ। म त्यसलाई जित्ने एउटा आधार त्यो पनि मान्न सक्छु। र त्यस कारण हाम्रो पार्टीमा अन्तर्घात होइन, अरू धेरै पार्टीमा त्यस्तो चाहिँ अन्तर्घात भन्दिनँ म त्यसलाई। त्यो पार्टीसँग सम्बन्धित मान्छेले मलाई तँ चाहिँ राम्रो मान्छे छ, तँलाई खुद त कुशल मान्छे होस्, सङ्गठक होस्, तँलाई हालिदिन्छु भोट, ल गर, संविधान बनाएर ल्याएकै चिज हो, यो अहिले संविधान सङ्कटमा परेर तैँले नै गर्नुपर्छ भनेर भन्नेहरूको ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिको भोट म पाउँछु भन्ने कुरा म विश्वस्त छु। यसकारण मेरो जितमा कुनै शङ्का छैन, म शङ्का गर्दिनँ। र आदरणीय रौतहटको 4 नम्बर क्षेत्रवासी आदरणीय आमा दाजुभाइ दिदीबहिनी सबै मतदाताहरूले मलाई जुन स्नेह र माया गरिरहनु भएको छ, त्यो स्नेह र मायालाई म 21 गते 5 बजेसम्मलाई कायम गर्दै त्यसपछि 5 वर्ष उहाँहरूको सेवा गरेर आफ्नो राजनीतिक करियरलाई अझ उत्कृष्ट बनाउने पक्षमा म छु।
निर्वाचन पश्चात तपाईँलाई के लाग्छ, नेपाली कम्युनिस्ट पार्टीको स्थान कुन हुन सक्छ?
सकभर हामी पहिलो पार्टी हुन्छौँ, मलाई त्यस्तो लाग्छ। किन अहिले हाम्रो जुन खालको उत्साह छ हामी कहाँ, र अर्को कुरा के हो भने दुईवटा अतिवादले जुन खालको स्थिति देशमा सिर्जना गरेको छ नि, यो हामी दुइटै अतिवादको विरुद्धमा छौँ। एउटा पुरानो दल भनिएर काङ्ग्रेस र एमाले जुन अतिवाद सिर्जना गर्यो र अर्को अतिवाद भनेको नयाँ दल भनेर जुन अतिवाद सिर्जना भइरहेको छ, यो दुवैको विरुद्धमा हामी छौँ। हेर्नुहोस्, किनभने हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा गरिरहेका छौँ होइन, त्यसको लागि हामीले एक्सन पनि लिएकै हौँ हिजो विगतमा। नयाँ भन्ने दलले पनि भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ, समाप्त पार्छौँ, यो गर्छौँ त भनेको सुनिन्छ, तर उहाँहरूले गर्ने चाहिँ के हो भनेर खोज्दा खोज्दै जाँदाखेरि उहाँले उहाँहरूको गतिविधि हेर्नु पऱ्यो नि, जनताले देखिने गरी गतिविधि गरेको त हुनु पऱ्यो नि, कहीँ कतै देखिँदैन। र उहाँहरू पनि त्यो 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 पुराना दलको धङ्गैबाट पर हुनुहुन्न। अनि नयाँ भन्ने दलमा चाहिँ को चाहिँ नयाँ त? उम्मेदवार हेर्दैछु, हेऱ्यो पल्टाएर हेऱ्यो भने 4 पल्ट मान्य भएका, 3 पल्ट मान्य भएका, 2 पटक मान्य लडेकालाई चाहिँ टिकट दिनुभएको छ। उहाँहरूले 4 पटक लडेका टिकट विभिन्न पार्टीमा छरेर विभिन्न पार्टीमा रहेकाहरूलाई टिकट दिनुभएको छ। त्यो त नयाँ त त्यसले नयाँ भन्न मलाई चाहिँ लाग्दैन, त्यो नयाँ, त्यो त स्टन्ट मात्र हो नयाँ।
समग्रमा यस क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ? एकदम
अब यो रौतहट क्षेत्र नम्बर 4लाई अब मैले मतदाता साथीहरूलाई के भन्न चाहन्छु भने, मतदाताज्यूहरूलाई, हाम्रा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, अहिलेको चुनाव त्यति पहिला जस्तो सजिलो सहज छैन। एकदमै हामी देशकै सङ्कटको बेलामा चुनावमा गइरहेका छौँ, हिँडिरहेका छौँ र वास्तवमा देश अहिले एकदमै काली लाग्दो अवस्थामा छ। हाम्रो संविधान बच्छ कि बच्दैन, जनताको अधिकार जुन दिलाइएको छ त्यो कुरा कायम रहन्छ कि रहँदैन, राष्ट्रियता जोगिन्छ कि जोगिँदैन भन्ने गम्भीर सङ्कटमा अहिले हामी छौँ। यस्तो बेलामा हामीले उठाएको मुद्दा, हामीले उठाएको माग भनेको सुशासनको माग हो एउटा होइन, भ्रष्टाचार विरुद्धमा सुशासनको पक्षमा, र अर्को रोजगारीको पक्षमा, र अर्को चाहिँ हामी राष्ट्रियताको जगेर्नाको पक्षमा र संविधानको सुरक्षा एवं सम्वर्धनको पक्षमा। संविधानमा केही कमी कमजोरी होला हुनसक्छ, भएछ भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने पक्ष, यो पक्षमा छौँ हामी। र यो काम गर्नलाई यहाँ उठेका उम्मेदवारहरूमध्ये उपयुक्त पात्र म हुँ जस्तो मलाई लाग्छ। अब अरू साथी पनि थुप्रै हुनुहुन्छ, उहाँलाई त्यस्तै लाग्दो होला, तर म संविधान बनाएर आएको हुनाले र मैले एउटा संविधान बनाउने जिम्मा पाएपछि त्यो जिम्मा पुरा गरेर आएको हुनाले मलाई के लाग्छ भने संविधान सङ्कटमा परेको बेला, राष्ट्रियता सङ्कटमा परेको बेला मेरो भूमिका अलिक अहम खालको भूमिका हुन्छ र महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यस कारणले आदरणीय जनसमुदायसँग मेरो आग्रह छ, यी विकास निर्माणका कुराहरूलाई पनि व्यवस्थित गर्ने कुरामा म त यहाँ मैले त नमुना रूपमा गरेको, म जुन बेला जितेको थिएँ छ क्षेत्रमध्ये यहाँ 6 नम्बरमा जित्दाखेरि गौर रोड र चन्द्ररिया पूर्व पश्चिम राजमार्गभन्दा बाहेक कहीँ कालोपत्र थिएन। मैले हो कालोपत्रको सुरुवात गराएको।
रिङ रोडको स्टार्ट गर्नुभयो।
रिङ रोड स्टार्ट गरेँ। तपाईँलाई धेरै तपाईँलाई हर्साबाट विश्राममा जाने रोड मैले स्टार्ट गरेको, सन्तपुर समन रोड मैले स्टार्ट गरेको, तपाईँलाई बनबोरीबाट तपाईँ बनबोरी जाने रोड सन्तपुर बसन्तपुरबाट त्यो मैले सुरु गरेको, जुडीबेला जाने रोड असो यहाँ जङ्गलबाट मैले सुरु गरेको, गैँडाटा जाने रोड चोकबाट मैले सुरु गरेको, यी यावत कालोपत्र रोड मैले त्यो बेला सुरु गरेँ। गैँडाटा जाने बाटोमा चाँदी पुल पनि मैले त्यो बेला सुरु गरेँ। यी जम्मै कुराहरू अहिले अधुरै छन्, पुरा हुन सकेको
त्यतिखेर सायद विकास बजेट पनि कमै हुन्थ्यो।
एकदमै थोरै, पहिला 50 लाख थियो, पछि बढेर 1.5 करोडसम्म भएको थियो। त्यो पनि लास्ट पटकको मैले चलाउन पाइनँ, मुद्दा हालेर चाहिँ मैले चलाउन पाइनँ। त्यसले मैले त्यो बेलामा गरेको काम पनि मैले ज्वलन्त उदाहरण दिने गरेको छु। त्यहाँदेखि मलाई विकासको काममा पनि म त्यत्तिकै तदारुकताका साथ लागेर जनताको सेवा गर्ने कुरामा म तल्लीन रहनेछु। यस कारणले मलाई यहाँ 4 नम्बर क्षेत्रका आदरणीय मतदाताहरूले मतदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तारा चारमा मतदान गरेर मलाई एकपल्ट निर्वाचन गरेर यो अवसर दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, हस्, धन्यवाद।
ल धन्यवाद, तपाईँलाई धन्यवाद धेरै धेरै।